नमस्ते, गुड मर्निङ साथीहरू। अनि आज पनि तपाईँहरूको माझमा न्यू भ्लग लिएर आइसकेको छु। अनि भेना अनि म इलाम जाँदैछौँ, देख्न सक्नुहुनेछ। आज चाहिँ 10:30तिर घरदेखि हिँड्दैछौँ। अनि हाम्रो भेनाले चाहिँ लाइसेन्सको एक्जाम दिनुको लागि जाँदै हुनुहुन्छ। भेनाको एक्जाम राम्रो होस्। अनि हामी चाहिँ यहाँ ओह्रो सिनी खोल्सा नि, यो सिनी खोल्सामा आइसकेको छौँ। अनि हाम्रो भ्लग आज हेर्दै गर्नु होला, यस्तै यस्तै छ। अनि बुद्धिमान चाहिँ अघि पर पुगेर अनि पर्खिरहेछ।
अगाडि
अनि हेर्दै गर्नु होला हाम्रो भ्लग। यस्तो छ बाटोको अवस्था चाहिँ। ओ my God, अस्तिको बर्खाको भोलले यस्तो बनाएको छ बाटोहरू। हामी चाहिँ यो छाँगेको बाटो जाँदैछौँ। यहाँनिर अघि गइसक्यो होला नि। यो चाहिँ माथि छाँगे स्कुल जाने बाटो, यो चाहिँ तल गाउँ जाने बाटो, यता चाहिँ हाम्रो घर जाने बाटो, छागे गाउँहरू। अनि हामी चाहिँ जाँदैछौँ। यहाँ तलतिर छागे गाउँहरू देख्न सक्नुहुनेछ। पर चाहिँ हाम्रो भुम्बू वडा अध्यक्ष नन्दकुमार राईको घर। हिँडेछ नि त्यो त। होला, भेना रेडी छ, यो दुईजना भेना भ्लगहरू चाहिँ बनाउँदैछ।
जाँदैछ।
गएको बुधे त घाँस बोकेर जाँदैछौँ। यो कसको घर हो थाहा छैन।
त्यहाँले बुझेर फोन गर्नु।
भ्लग्सलाई बल्ल बल्ल भेटेको छौँ। पर्खिँदा पर्खिँदा यहाँ पो रहेछ नि पुल बनाएको त। यस्तो बनाउँदै रहेछ पुल। यो बाटो चाहिँ म फर्स्ट टाइम हिँड्दैछु। यो मान्छेलाई कल गर्नुले गर्दा झन्डै झन्डै लडियो पनि। यस्तो अप्ठ्यारो बाटोमा यस्तो अफरोड छ, यस्तो छ। खै तैँले भ्लग बनाएको है, धुलो दिइराख्ने रहेछ होइन। भर्खर हुँदैछ क्या मेरो भ्लग चाहिँ फेरि अहिले मात्रै कुटुक गर्छ त नि। यो चाहिँ भित्तेको लो लो साइड रहेछ है। अनि अघि चाहिँ ढुङ्गा घारीमा यस्तो खतरा उक्लियो नि, पानी यस्तो छ। अनि यस्तो छ, अवस्था बिग्रिछ, मास्क लगाइसक्यो। भरे बेलुका कति टाउको दुख्ने हो, धुलो खाँदै हिँडेको छ।
धुलो खाँदैछ, धुलो खाँदै
बुद्धिमान अगाडि अगाडि कुदेको कुदेकै छ। यो के साह्रो बाकुलो त्यसरी रोपेको
होला धुलो।
बाटो चाहिँ घरिघरि त भित्र कानमा भुँडी निस्किएर जाला जतिको भइसक्यो। ट्र्याक्टर रहेछ, कसको हो? भेना झन्डै लड्यो। के गर्नु हुँदै थियो?
ट्र्याक्टर भन्यो, ट्र्याक्टर हेर्नु,
अबुई, ट्र्याक्टर हेर्नु त झन्डै हाम्रो ज्यान गयो।
ट्र्याक्टर चाहिँ किन देखाउनु होला।
होइन, आज
आजको लागि त्यस्तै
चाहिँ के वार कि पारे भेना र म चाहिँ। अब्बुई, आज केही नदेखाउने, ट्र्याक्टर देखाउने नदेखाउने। बुद्धिमान आफ्नै सुरमा कुदेको कुदेकै छ।
हामी भर्सकै लडिँदैन।
अन्त लडिसकिन्थ्यो।
पहिला जस्तो भए चाहिँ ज्यादै लडिन्थ्यो। त्यतिखेर
यस्तो रहेछ गाउँहरू।
निस्केपछि चाहिँ काम
अब कति छ पिस निस्किने?
एक खाने जति हो।
यो कस्तो राम्रो ठाउँ, जसबिरा डाँडाहरू पो हो क्या हो? ए हो, कस्तो दामी देखिरहेछ। तर क्यामेरामा चाहिँ कस्तो देखिरहेछ है। ला काम गर्नेहरू रहेछ यतातिर। ला यो मान्छेहरूलाई म चिन्छु त, यहाँकोहरू त पहिला हाम्रो गाउँमा गर्नेहरू होइन हो त नि।
सब।
भ्लग बनाउँछ क्या अनि यस्तो हो।
अनि अनिल भाइहरू रहेछ, यस्तो काम गर्दैछ। अनिल भाइहरूले चाहिँ काम गरेर रहेछ धमाधम। Oh my God, कुदाइ यतिको मात्रै छ। यस्तोमा नि भ्लग बनाउँदै हिँड्यो भन्थ्यो होला। पहिला हाम्रो गाउँमा काम गर्नेहरू रहेछ।
माथि
र त त्यहाँ चिनेको भाइहरू नि थियो। हामी चाहिँ चाप गइरहेसकेको छौँ। बल्ल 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 कति रोड पार गरेर बल्ल बल्ल पिच रोडमा आइसकेको छ। अब चाहिँ खुसी, अब चाहिँ खुस। यो हाम्रो घर आउने बाटो देउरालीबाट अब हामी लाग्यौँ टक्क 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 गरेर। यो भाइरल डाँडा चाप गरी भरे शुक्रबार टिकटक बनाउनु पर्छ होला। यो भाइरल डाँडा अब चाहिँ लडोस् त, धुलो खाओस् त।
अब चाहिँ ठुलो खाँदैन।
सुँगुरहरू यस्तोमा पसेको छ, हाम्रो यस्तो कपालहरू छ। चापगरीको चियाबारी डाँडाहरू भएर जाँदा चाहिँ देउरालीबाट नि है तलबाट।
है।
चियाबारी हामी बिपलाटे आइपुग्न आँटेको। हाम्रो घर जाने बाटो। अनि हामी चाहिँ यो चाहिँ इलाम आइपुगेको अवस्था। तपाईँहरूको पनि जोगी आयो राति? जोगी आयो? मैले नफेरिहाल्छ म। म चाहिँ कति खाएँ होला भरे बल्ल बल्ल जाति हुँदै गएको नि। बिप्लाटे हाम्रो बिप्लाटे। इलाम बजार आइपुग्नु आँटेको अवस्था अब चाहिँ बल्ल बल्ल हावा खाएर हामी खेतीबारीको अवस्था। अघिको जस्तो ट्र्याक्टर देखाउँदा झन् लड्छ। चिसो लाग्न थालिसक्यो अहिले नि। चस्मा चाहिँ टाउकोमा जस्तै हुँदैछ। बुबु आउँछ छैन छैन नि त्यो आएको।
बन्दुकमा लक लागेको थियो त मिस फायर।
छ।
आर्मीहरू। अहिले चाहिँ आफै आइपुगेर बसिरहेको छु म, अरू गइसकेको छ अनि एक्लै छ।
सोनी, हामी चाहिँ अहिले चाउमिन खान गइरहेको छौँ।
सोनिया
चाउमिन।
अझै सोनिया हानेको सुनेर। यो चाहिँ खानु मात्रै आएको जस्तो छ, आधी घन्टा पर्खाएर। यो चाहिँ मेरो चिया हो, निपीको लेमन टी,
खान।
फ्राई मोमो, चाउमिन यति भइसक्यो हाम्रो। यो चाहिँ इलामको लपडाँडा। यहाँदेखि चाहिँ कस्तो राम्रो राम्रो भ्यूहरू देखिन्छ तर आज ला म पो निस्किन्छु होला हौ। हाम्रो क्यामराम्यान दाइ
यसो कोठामा यता फर्किनु न, खिच्नु नि तपाईँले नि।
होइन नखिच्ने, हामी त यसो डुल्नु मात्रै आएको।
हो।
यहाँदेखि पारिपट्टि गाउँलाई बाह्र बस्ती, ए बाह्र के पो देख्नु सक्नुहुनेछ। यता चियाबारी, यता फोटो खिच्ने मान्छेहरू छ। त्यहाँदेखि यता बजार जाने बाटो। अनि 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 अरू के भन्नु, खिच न छिटो फोटो। उयो पर जाउँ हात भएकोमा जाउँ। उयो तल दुईजना बसिरहेको रहेछ भन्दै यहाँनिर फोटो खिच्ने दिदीहरू हुनुहुन्छ। तर कस्तो झन् आजभोलि त राम्रो आउँछ रहेछ हौ क्यामेरामा। यहाँदेखि पर चाहिँ हात धोएको ठाउँमा पुगिन्छ। यो मेरो खुट्टा, यो मेरो खुट्टा, यो चाहिँ निपीको चप्ली, यो मेरो खुट्टा।
त्यो चाहिँ मेरो चप्ली। गरिब भएर नि।
अनि टक्कसँगले अब
यो फुल कति राम्रो।
हामी जाँदैछौँ। यहाँ दोकान पनि रहेछ त, के खानु हौ अहिले खाएर आएको।
के खाने?
यस्तो यस्तो ठाउँहरू छ है साथीहरू।
यस्तो गर्छु चढ्न त पनि।
एक चाहिँ भर्खरै आउँदैछ, ठ्याक्कै किन भेना आउँदै मात्रै भ्लग चाहिँ स्टार्ट गरिँदो रहेछ। यसरी बसाइ छ यो दसैँ जात्रामा पिपी टावरको अगाडि। निपीको कपाल हेर्नु साथीहरू, इलाम आएपछि यत्रो बढेछ, अचम्मै लाग्यो। कति फोन गऱ्यौँ हामीले, हेलो हेलो। किन ढिलो एक्जाम भयो?
जता मान्छे छ।
अच्छा तपाईँलाई पर्खिँदा पर्खिँदा यस्तो जाडो भइसक्यो। Bye bye Nipi,
Bye bye.
खै बुद्धि मान्छे अब जाने। अहिले घर जाँदैछौँ। बाइकहरू देख्न सक्नुहुनेछ, 1 2 3 4 5, हाम्रोसँग 6वटा गइरहेको छु। अनि यो चाहिँ हामी रातमाटेमा जाँदैछौँ। रातिको कति 6 बजिसक्यो होला। यो चाहिँ कसको जन्ती गएको जतिको भइरहेछ। देख्न सक्नुहुनेछ, राम्रो देखिन्थ्यो होला हौ लाइट बालेर चाहिँ। लाइट बालेर झन् नदेखिँदा पो रहेछ क्या।
त्यतिकै चाहिँ रहेछ मान्छे।
अनि साथीहरू हामी चाहिँ कति 7 बजीतिर मात्रै भर्खर घर आइपुगेको अवस्था। अनि आजको भ्लग चाहिँ टुक्रे टाक्री कस्तो कस्तो भयो, मन पर्यो भने लाइक कमेन्ट सेयर सब्सक्राइब गरिदिनु होला। अनि यस्तो यस्तो भिडियो हेर्नुको लागि चाहिँ सुमी राई युट्युब च्यानललाई धेरैभन्दा धेरै माया गरिदिनु होला। टाटा बाई बाई, अर्को भ्लगमा भेट्नेछु।